Swoyambhu काठमाडौँको धार्मिक स्थलहरूमध्ये एक हो। बौद्ध, Newar र तिब्बती बौद्धिस्टहरूको लागि पनि यो एकदमै महत्त्वपूर्ण रहेको छ। Swoyambhu stupa काठमाडौँको उत्तर पश्चिममा रहेको हरियो पहाडको टुप्पोमा अवस्थित छ। Nepal भाषामा स्वयम्भूको अर्थ स्वयं उत्पन्न भन्ने बुझिने रहेछ। बौद्ध धर्मस्थलहरूमध्ये एक हो र 1979 देखि युनेस्को विश्व सम्पदाको सूचीमा रहेको छ। Swoyambhu मुख्यद्वारको दाहिने परिसरबाट उकालो लाग्ने हो भने बाटोमा विभिन्न सामानहरूको पसलहरू पनि देख्न सकिन्छ।
By. कहाँ जानु लाग्यो नानी? हामी
हामी कहाँ जाने भन्यौ त? कहाँ जान्ला? घर जान्ला? यही माथिसम्म पुग्नको लागि भने motor बाटो पनि रहेको छ र motorcycle पार्किङको व्यवस्था पनि रहेको छ। त्यहाँबाट भने तपाईँ पैदल नै हिँड्नुपर्ने हुन्छ। स्वयम्भूलाई monkey temple पनि भनिन्छ। तीर्थस्थल जङ्गलमा सयौं बाँदरको वासस्थान भएकोले पर्यटकहरू यसलाई monkey temple पनि भन्ने गर्छन्। हुन सक्छ पर्यटकहरू त्यहाँ गएर धेरै बाँदरहरू देखेर तिनीहरूले त्यही नामले बोलाउन थाले, जुन उनीहरूलाई उच्चारण गर्न सजिलो हुन्थ्यो। विभिन्न जात जाति, भाषा, धर्म, देश विदेशका मानिसहरू घुम्न आउने हुँदा मानिसहरूको बाक्लै हिँडडुल देख्न सकिन्छ। घुमघामकै क्रममा इटलीबाट आउनुभएको एकजना पर्यटकलाई पनि हामीले भेट्यौँ र उहाँसँग पनि केही छिन कुराकानी गरिहाल्यौँ।
You are staying in Nepal?
Where I'm staying?
Yeah.
Yeah, and right now in Kathmandu. We are at the Monkey Temple.
Monkey Temple. What do you think about this Monkey Temple? Same.
Yes, I have the feeling it gives you power somehow, and at the same time, the power of happiness and of tranquility, of relaxation.
Yeah.
Yes, it's inspiring.
It's been you have found here a little bit different than other places, right?
Yes, yes. This place is particular, it's not only the place for humans, it's the place also, yeah, for the monkeys, but also the place for hoping and believing souls.
Have you ever Googled about this place? Any knowledge you have?
Not so much knowledge. I usually try to get the knowledge in the place itself by first experiencing, and after that maybe reading and try to There is a match between my experience and the one of other people. Otherwise, you are already sort of pre-setted if you read too much about the place.
Thank you so much for visiting Nepal and for him for the memorable moment at this time. So I want to give him.
Huh? Offering.
Hello साथीहरू, हामीले एउटा यो बुद्धको statue पनि हाम्रो यो नयाँ फ्रेन्डलाई gift गरेको छ है।
Offering, yes, the offering hand. Yes. And when you take it, they do two hands.
Tourist हुँदो रहेछ। हामीले चाहिँ उहाँलाई नेपालप्रति राम्रो भावना देखियोस्, नेपालीहरू चाहिँ एकदम kind छ, Helpful छ भन्ने चाहिँ message जाओस् भनेर हामीले चाहिँ उहाँलाई एउटा बुद्धको सानो statue पनि gift गरेको छौँ।
But maybe only like this, is it possible to make it clear? Because like this, I have to carry it and then. If you would put two of these, yes.
दिनु न Ganesh bro तपाईँले। Actually the statue was like this है, यस्तो छ है यो चाहिँ। ल हामी चाहिँ हाम्रो Ganesh ब्रोले gift गरेको है, एकदम kind hearted person हो है हाम्रो Ganesh bro चाहिँ। त्यो धर्मस्थल बौद्ध stupa त भइहाल्यो, त्यो बाहेक अरू के कारणले यो आकर्षक छ भने पहाडको टुप्पोमा रहेको हुनाले काठमाडौँको उत्कृष्ट दृश्य हेर्न सकिन्छ। अझ साँझको समयमा त झन् कति मनमोहक देखिन्छ। यदि तपाईँ प्रकृतिलाई माया गर्नुहुन्छ भने मन्दिरको वरिपरि जङ्गल पनि छ, जसले तपाईँलाई आनन्द अनुभव गराउन सक्छ। त्यस्तै तपाईँले स्थानीय हस्तकला उत्पादनहरू यहाँ पाउन सक्नुहुनेछ, जुन हातले बनाइएको हो र तपाईँले आफ्ना साथीभाइ इष्टमित्रहरूको लागि चिनोको रूपमा उपहार दिन सक्नुहुन्छ। Swoyambhu घुमघामपछि हामी गयौँ खाजा खानको लागि गुन्द्री रेस्टुरेन्टमा। यो restaurant यहाँको busy restaurants मध्ये एक हो र जो non veg lover हुनुहुन्छ उहाँहरूको लागि पनि विशेष हुन सक्छ। हस्त आजलाई यति नै, फेरि भेटौँला। नमस्ते।